Welcome to Puru on camera. Puru on क्यामेराको के भन्नु, ओनर चाहिँ उहाँ हुनुहुन्छ। ओनर भन्न मिल्दैन, जे होस् अब मिलाएर बुझ्नुहोस् न, च्यानलको मालिक। वाह, मिल्यो क्या हो?
मिलेन।
मिलेन?
मिलेन।
आज चाहिँ हामी हजुर,
युजर भन न। पुरन क्यामेराको च्यानलको युजर।
युजर हो। अब खासै युट्युबवाला दुनियाँ भर्खर सिक्दैछौँ, अनि अब के भन्ने के भन्ने,
क्रिएटर, पुरन क्यामेराको क्रिएटर।
क्रिएटर, कन्टेन्ट क्रिएटर, खतरा कन्टेन्ट क्रिएटर हो उहाँ चाहिँ। अब अहिले नभए नि खतरा हुनुपर्छ।
ए हो।
हामी चाहिँ आज कुल कुल हुँदै जाँदैछौँ, हजुर हामीसँग रहिरहनुहोला। कस्तो स्लिम देख्छ यार बेबी म त। बुढोले 10 केजी वेट लस गर्नुभयो, मेरो म पो स्लिम देखिरहेको छु गाइजहरू। यो के को राज होला भनिदिनुहोस् त। बुढोले एक्सर्साइज गर्ने, बुढी घट्ने।
बुढीले पेट घट्ने हो,
हजुर
बुढो एक्सर्साइज गर्ने, बुढीले घट्ने हो।
ल, हामी चाहिँ अहिले आइपुग्यौँ। कहाँ आइपुग्यौँ बेबी? हामी बौद्ध पिपल बोट आइपुग्न आँट्यौँ है साथीहरू। हजुरहरू हेर्दै जानुहोस्। अनि हजुरहरूलाई आज चाहिँ हामी आमासँग नि बनाउँ ल, आमासँग नि यसो भिडियो सिडियो खिचौँ न, मेरो फोटो सोटो खिचिदिनु ल है। सानवी फेन्सी, यो सानवी भन्ने नाम एकदमै हामीले छोरीको नाम राखेदेखि होइन, त्यति त्योभन्दा अघिसम्म सानवी नाम खासै सुनेको थिएन। अहिले त अब जबदेखि हामीले हाम्रो छोरीको नाम सानवी राख्यौँ, अहिलेदेखि त टोलमै 3-4वटा स्टोर, वरपर यताउति जताततै, अनलाइनदेखि लिएर अफलाइन जताततै सानवी स्टोर। पुग्यौँ बौद्ध पिपल बोट है। हजुरलाई जहिले भनिरहेको हो मैले, एकदमै बिजी रोड, तर काठमाडौँको रोडहरू अल टाइम बिजी जस्तै हुन्छ। आज चाहिँ बरु अलि हल्का खुला खुला जस्तो छ है बेबी। अब हजुरहरूले देख्न सक्नुहुन्छ यता बौद्धनाथ, बौद्ध आइपुग्यौँ है हामी चाहिँ ठ्याक्कै। यो चाहिँ बौद्धको गेट हो। यताबाट पनि जान मिल्यो त। हामी चाहिँ अब मेन गेट चाहिँ यो है साथीहरू, मेन गेट चाहिँ यो हेर्न सक्नुहुन्छ।
मेन गेट यो हो।
म जुम गरेर पनि देखाइदिन्छु है। जय शिव शम्भो। किन हाँस्नु भयो बेबी?
यस्तो बासो।
यस्तो त हालत साथीहरू, यस्तो हेर्नुहोस् त, तपाईँले त भूतको जस्तो पो भइरहेको त।
नयाँ कुरा भन न,
हजुर
नयाँ कुरा भन न, त्यो त पुरानै कुरा हो।
किन कपाल भूतको जस्तो भइरहेको भने? अब मैले कुनै भ्लगमा, मैले कुन भ्लगमा भनेको छु साथीहरू, हजुरहरू कमेन्ट गर्नुहोस् त। खासै भने जस्तो लाग्दैन, सधैँभरि यस्तै हुन्छ। अनि अब यस्तै भन्नु पऱ्यो। अरू बेला त म नाचो साचो बाँधेर हिँड्थेँ, अब पनि एकछिनपछि नाचो बाँध्ने कन्डिसन आयो भने बाँध्छु। हेर्न सक्नुहुन्छ, here is my बुढा। हामीहरू चाहिँ सानो सानो कामले अल्झिरहेको थियौँ, अब चाहिँ फेरि हामी जाँदैछौँ रोड, अन the road. साथीहरू हेर्दै गर्नुहोला पुरु अन क्यामेरा।
अँ हजुर।
हजुरलाई हाम्रो भ्लग कस्तो लाग्छ? भ्लग फुल हेरेर प्रतिक्रिया दिनुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गरेर नबिर्सिनु होला। कमेन्ट त हजुरहरूले गर्नुहुन्छ, म स्योर नै छु है। के भन्नु, फेरि कोही कोही मान्छेहरूले त म यस्तो बोल्छु भने एक्सपेक्टै गर्दैनन् होला क्या है, होइन त? कतिपय मान्छेहरूले म यत्रो धेरै बोल्छु भन्ने एक्सपेक्ट गरिरहेको हुँदैनन् के।
हुँदैन।
हजुरलाई हो कि होइन भन्नु त? म यसो भनिनँ भने म अलि साइलेन्टै बस्ने खालको मान्छे हो। तर साथीहरू धुलोको त कुरै नगर्नु, काठमाडौँको बाटो जहिले पनि म यो बाटो हिँडेँ भने धुलोको त कुरा गर्छु गर्छु, लास्टै धुलो पोल्युसन, गर्मी पनि, यो साउनमा पनि के साह्रो गर्मी भएको हौ। कलेज। हामी चाहिँ अहिले यता पेट्रोल हाल्दैछौँ साथीहरू बाइकमा है।
देख्न सक्नुहुन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ त्यो स्कुलमा हस्पिटल चाहिँ ठ्याक्कै के भन्छ अरे यसलाई? साथीहरू यहाँ म उफ्रेर बाइकबाट झर्ने बेला हुन लागिसक्यो है। यो बाटो पनि त्यस्तै, पोल्युसन पनि त्यस्तै, के कुराको चाहिँ तारिफ गरौँ के तारिफ।
तारीफ करूं मैं किसकी, जिसने ये देश की ये गति बनाया।
चस्मा पनि लाएर आउनुपर्ने छ, चस्मा लाउन झ्याउ लाग्छ घरबाट, नलाम नलाम जस्तो लाग्छ, बाटोमा आइछु ला मैले चस्मा किन नलिकन आइछु भने जस्तो लाग्छ। मास्क पनि के मास्क लाउनु भने जस्तो लाग्छ। यहाँ आएपछि ताल यस्तो छ हेर्नु साथीहरू, पोल्युसन उत्तिकै।
अब मैले जहिले नि भन्छु चस्मा लगाऊ चस्मा लगाऊ बुढी भनेर।
हजुरले त भन्नुहुन्छ कि, तर अब घरबाट हिँड्दा छैन होला हुँदैन होला जस्तो लाग्छ नि त। हामी चाहिँ अहिले आयौँ चाबेल, ठ्याक्कै चाबेल आइपुग्यौँ है साथीहरू। थाहा छ यत्रो किनिदिउँ नि भने यत्रो जिन्दगी छँदैछ हजुरको लागि म के के कति धेरै सपना, ठुला ठुला सपनाहरू त छ।
तिमीले मलाई
एउटा क्याब त म हजुरलाई किनिदिइहाल्छु।
पाउँदैन बुढी, अहिले मलाई एउटा क्याबको मात्र कुरा गरेँ मैले।
त्यस्तो सानोतिनो क्याबको कुरा गरेर हुँदैन क्या बेबी, म हजुरलाई एकैचोटि ठुलो चिज किनिदिन्छु।
हो यस्तो भनेको यो म किनिदिनु आए बुढो भनेर सर हो क्या त्यो भने।
अबे कसम मैले हजुरलाई अहिलेसम्म केही किन्दा छैन।
किन्ने छैन मैले भनेको छैन नि।
त्यही त, सबर गर्नु न, सबर सबर का फल मिठा होता है, हो कि होइन साथीहरू?
आज
हजुरहरू भनिदिनुहोस् त। त्यो क्याब मैले कहिले 3 वर्ष अगाडि एउटा क्याब लगाउँदाखेरि हावाले उडाएर खसाइदियो, अहिलेसम्म क्याब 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 भनिरहनु भएको छ साथीहरू, यो अन्याय भएन भने।
अब 3 वर्षसम्म त किन्दैन क्याब क्याब भन्दाखेरि त।
यसो धेरै क्याब क्याब भन्नुहुन्न के बेबी। अब मैले हजुरलाई उनको टोपी जाडो महिनामा तातो आउने खालको टोपी किनिदिन्छु, किन फिल गर्नुभयो बेबी? जाडो महिनामा तातो आउने खालको टोपी किनिदिउँला नि त म।
हुन्छ उनीको टोपी भयो नि हुन्छ। उन्देऊ न टोपी मेरो लागि।
उन देऊ उनी टोपी किनिदिउँला नि।
उन्देऊ न बरु।
उन दिनलाई अलिक पर्फेक्ट हुँदैन, हजुरलाई म उनेर चिटिक्क परेको टोपी किनिदिउँला। अब क्याबको कुरा नगर्नु ल बेबी। माग्ने खोलाको एउटा गीत सुन्नुभयो?
बुढी
पैसा के अरे, म त सुतेर उठेको पैसामा वाला गीत सुन्नुभयो?
बुढी माग्ने राजा
माग्ने राजा मुभी।
टाइटल
हजुर,
अर्को रिलिज भएको आज 2-3 दिन भयो होला।
ट्रेनिङमा पुगिसक्नु।
मैले हेरेको छैन।
त्यस्तै अलिक एक्स्ट्रा त के भन्नु, सबैभरि उस्तै उस्तै खालको हुन्छ, त्यही पनि भाइरल चाहिँ हुन्छ त्यो साथीहरूको इन्टरटेनमेन्टवाला इन्ट्रेस्टिङ चाहिँ हुन्छ है गीतहरू।
मैले टिकटकमा चाहिँ अलिकति हेरेको थिएँ जस्तो लाग्यो क्या त्यो।
मैले नि फुल त हेरेको छैन, हल्का हल्का।
के त हाम्रो टिकटक पनि आउनु सक्छ त्यसमा।
पैसा तसँग पैसा, मसँग जिन्दगीमा पैसा चाहिँ कमाउनु पर्छ है गाइजहरू, जसले जति चाहिँ भने नि पैसा चाहिँ कमाउनु पर्ने रहेछ। पैसा छ त सबै कुरा छन्, आफन्त छन्, साथीभाइ छन्, सबै छन्। पैसा भएन भने अह कोही छैन। कत्रो गाडी आएको गाइजहरू पछि पछि, डर लाग्यो my lord. मलाई यस्तो के सानो बेलाको एउटा इन्सिडेन्ट भएदेखि यो ठुल्ठुलो गाडी पछाडि अगाडि आयो भने डर लाग्छ क्या बेबी।
त्यो डर जसलाई पनि लाग्छ बुढी, हामीलाई पनि डर लाग्छ लाग्नु त होइन, तर अब बाटोमा हिँड्दा त्यतिको विश्वास चाहिँ गरेर हिँड्नु पऱ्यो क्या।
होइन त्यही त, विश्वास त गरेर हिँड्नु पर्यो, विश्वास नगर्ने भने होइन। के भन्नु खै पर्यो, तर मलाई अलि धेरै डर लाग्छ विश्वास गर्दा गर्दै पनि।
के को र्याली आयो फेरि आज?
हजुर,
के को र्याली आयो?
ओहो है गाइजहरू, यता चाहिँ र्याली नै र्याली भइरहेको, के को र्याली चाहिँ थाहा छैन। रातो झन्डा र बाइक र्याली जस्तो है होइन के, कता कता त्यस्तो वाला र्याली चाहिँ भइरह भन्छु।
खै त्यहाँ खबरदारी खै के लेखाएको छ, अझ पढ्न त पाइनँ।
यो चाहिँ मैले पढिनँ। जाम क्या आज। अहिले चाहिँ बल्ल अलिअलि शीतल छ गाइजहरू। यो साउनमा पनि पानी पर्नुको साटो कति धेरै घाम लागेर केही छैन, केही छैन। हेलो गाइसहरू, हजुरहरू देख्न सक्नुहुन्छ म चाहिँ ठ्याक्कै आइपुगिसकेँ नेपाल टार। टुङटुङ। अब एकछिनमा म नेपाल टार आउँछु है। यो चाहिँ म सानै बेलादेखि हिँडिरहेको बाटो हो, किन भन्नुहुन्छ भने हजुरलाई थाहा नै छ म एसएस कलेजमा पढ्थेँ। अनि त्यति हुँदाखेरि यो बाटो त एकदम धेरै दिनको 4-5 चोटि घुम्न आइन्थ्यो बेलुका।
किन पानीपुरी खानु?
पानीपुरी सानीपुरी खान आइन्थ्यो, अनि जुस सुस खान आइन्थ्यो,
के को जुस?
कोकोनट जुस सुस यताउति कोकोनट जुसहरू। यस्तै छ साथीहरू। अब चाहिँ हामी भेट्छौँ दाइलाई। मलाई बोला जस्तो लागेर ओइ सबिना भनेर आफूलाई फेरि बाटोमा हिँड्दै हुँदै चिने ठाउँमा आएपछि आफूलाई पनि बोला जस्तो लाग्छ गाइजहरू। यो के भएको हो? हामी चाहिँ आइसक्यौँ सानो पुल, सानो पुल। हेर्न सक्नुहुन्छ हजुरहरूले कस्तो खतराको बेबी। फोटो खिच्नलाई आइफोन मात्रै चाहिँदैन के साथीहरू, फोटो भिडियो खिच्नलाई स्यामसुङ फोनबाट नै आइफोनको भन्दा कम्ताको फोटो भिडियो फोटो चाहिँ आउने होइन है। हामी चाहिँ आइपुग्यौँ दारीगेङ बेकरी क्याफे। हेर्न सक्नुहुन्छ हजुरहरूले। हामी चाहिँ यता दाइकोबाट पनि निस्किसक्यौँ है। अब चाहिँ एकैचोटि जाँदैछौँ आमालाई भेट्न, यानि कि मामाको घरमा। हामीसँगै चाहिँ सक्नुहुन्छ त्यो अगाडिको बाइकमा हामीसँगै दाइ पनि जाँदै हुनुहुन्छ है। हजुरहरूले हेर्न सक्नुहुन्छ, हजुरहरू हेर्न सक्नुहुन्छ साथीहरू। भाइलाई लिएर पनि कति स्पिड चलाउनु भयो है। कुल भइरहेछ साथीहरू, मस्त हावा चलिरहेछ। यता रानीमनको हावाले एकदम मनै आनन्द भइरहेछ, एकदम शीतल फ्रेस हावा है।
फ्रेस हावा आइरहेछ खोलाको।
होइन, जे होस् त्यो अर्कै खालको हावा आइरह गाइजहरू, एकदम मजा आइरह, हेर्न सक्नुहुन्छ।
त्यही भएर सुकुटीको पनि आउँछ सेकुवा।
हजुर भेजलाई चाहिँ कसरी सेकुवाको बास्ना आयो?
सेकुवा गर्न थाहा भइहाल्छ नि हौ, पोलेको मासुको त।
ओ बास्ना आयो कि के आयो बेबी?
बास्नै त भन्नु परेन, अब खाने मान्छेहरूलाई नमिठो लाग्नु पऱ्यो।
हावाको रहरसँगै के गाएको? हाम्रो ब्रदर चाहिँ यता फुलबुट्टे सर्ट लाएर हिँड्दै हुनुहुन्छ साथीहरू। यता चाहिँ कत्रो ठुलो ट्रक हो, यस्तो साङ्ग्रो साङ्ग्रो बाटोमा यत्रो ठुलो ट्रक चाहिँ किन आउनु है बेबी?
अब त्यो सामान चाहिँ नल्याउनु त नि।
होइन, जे भए नि बाटोलाई ऊ हुन्छ नि त। अब यो जाम भन्ने कुरा त साथीहरू सानोतिनो जाम नहुने भन्ने त कुरै हुँदैन है। हेर्न सक्नुहुन्छ जाम, आकाश चाहिँ एकदम राम्रो भइरहेछ भनेदेखि जाम छ गाइजहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले। जाम खुल्यो है, खुल्यो खुल्यो खुल्यो। हामी चाहिँ अब आफ्नो ठाउँबाट हिँडिसक्यौँ, हाम्रो पछि पछि चाहिँ दाइ आउँदै हुनुहुन्छ है। गाइजहरू यस्तै छ, क्यामेरा कस्तो फोहोर भएछ हो। ए हात नहल्लाउनु। यस्तै छ साथीहरू, हामी हाम्रो पछि चाहिँ दाइ र भाइ आउँदै हुनुहुन्छ। आज चाहिँ हाम्रो सानो गेट टुगेदर भनौँ न, रमाइलो हामी निस्किन्छ। दुई शब्द हाम्रो भ्लगमा केही बोलिदिनुहोस्।
हेलो ल, हेलो भन्दै दिउँसो।
हाम्रो भ्लग कस्तो लाग्छ हजुरहरूलाई?
ए राम्रो राम्रो, एकदम दामी दामी।
अब कस्तो खालको भ्लग बनाए हुन्छ जस्तो लाग्छ हजुरलाई?
यस्तै खालको नेचुरल।
यता अलिकति मलाई थाहा छैन, म यताबाट छिरेँ ल।
ल हामी चाहिँ यता ल सिधै गयो भने आइहाल्छ होला नि बेबी।
आउँछ ल, तर होस् म एकजना भएको भए त बेला हेरौँ न।
हामी चाहिँ यता फेरि निस्किसक्यौँ है साथीहरू। म चाहिँ ल्याङफ्याङ पारामा बोल्छु, त्यही पनि अब सबैजनाले रेस्पोन्स चाहिँ भाउजूको चाहिँ जे होस्, भाउजू दिदीको चाहिँ अलिक नेचुरल छ, कमेन्टमा भन्दा नि पर्सनल्ली नेचुरल सबै कुरा जे होस् भ्लगमा कुनै तडक भडक छैन, नेचुरल छ भन्नुहुन्छ, त्यही भएर यस्तै ठिक छु गाइजहरू। म अब के भन्नु
हजुर, कसले भनेछ त्यस्तो?
भन्नुहुन्छ त हजुरको भ्युवर्सहरूले, हजुरको भ्युवर्सहरूले, मेरो फ्यानहरूले।
ए ए सबैभन्दा ठुलो फ्यान त मै थिएँ बुढी।
हजुर त हो, हजुर अब क्यामेरामा आइसकेपछि हजुर मात्रै फ्यान त भएर पुग्दैन नि बेबी।
ओहो हो,
Oh my God,
के गरेर बुढी तिमीले फेरि टाउकोमा छुनेर उसको ट्याक्कै सोच्नु त।
भिडियो बनाएको टाउको माथिबाट। गाइजहरू सबैजनाले खतरा, यिनीहरू खतरा भ्लगर रहेछन् भन्ने सोचिरह होला नि होइन, खतरा कन्टेन्ट क्रिएटर रहेछन् भन्ने सोचिरह होला नि, तर हामी त्यस्तो चाहिँ केही छैनौँ।
खतरा खतरा
त्यही भएर सबैजना म हेरिरहेछन् मुखमा मुख मुखमा होइन, खतरा रहेछन् होला भन्ठानेर होला। नपत्याए पछाडिको दाइलाई नै हेर्न सक्नुहुन्छ। गाइजहरू अहिले चाहिँ हामी आइसक्यौँ ओम हस्पिटल। यत्रो ठुलो बोर्ड देख्नुभयो नि हजुरहरूले, ओम हस्पिटलको बोर्ड। फेरि जाममा पर्यो साथीहरू, फेरि जाममा पर्यो। बाहिरतिर नि यस्तै जाम हुन्छ होला बेबी, बाहिर देशतिर यस्तो कच्याक कुचुक गाडीहरू चल्दैन होला नि त, कि त अब ऊ हुन्छ होला नि त।
जहाँ पनि जाम हुन्छ नि हौ, जहाँ पनि जाम हुन्छ। अझ कच्चा कुचुक गाडी हुने त बुढी,
कच्याक कुचुक भने ला जुन मुला एउटा टाइमिङ नहुने टाइम हुन्छ त, उतातिर त अब यति मिनटमा यो गाडी आइपुग्छ भन्ने हुन्छ नि, यता हुन्छ हुँदैन नि।
सबैतिर जाम हुन्छ, जाम सबैतिर यस्तै हो क्या।
बाहिर देशमा नि यसो होला र, अब पत्याउनै पर्यो।
झन् बाहिर देशमा झन् मान्छेहरू अब धनी हुन्छन्, गाडीहरू धेरै सबैजनासँग हुन्छ। अनि त्यो भएपछि सबैजनाले पब्लिक ट्रान्सपोर्टभन्दा प्राइभेट ट्रान्सपोर्ट युज गर्छन्, झन् जाम हुने भयो नि त नि।
तर मैले बुझेको होइन, जे होस् अलिकति डेभलप कन्ट्री यानि कि अमेरिका अस्ट्रेलियातिर चाहिँ यति धेरै जाम त हुन्छ जस्तो लाग्दैन, अब देखाएको छैन।
पुगेको छैन होइन, तर हुन्छ जाम त।
सुन्या हो साथीहरू, सुने हो,
झन् अझ स्पेसल्ली त युएसए, स्पेसल्ली युएसएमा खतरा जाम हुन्छ स्पेसल्ली।
हेर्न सक्नुहुन्छ हजुर। यसै गएको छैन गाइजहरू, थाहा नै छैन।
अमेरिका मात्र गएको छ
अमेरिका पनि गएको छैन, युएसए पनि गएको छैन, अस्ट्रेलिया त झन् गएकै छैन। अब के थाहा, हामी त नेपाललाई नै अमेरिका अस्ट्रेलिया जस्तो देश बनाउने भनेर यता लागि परेका छौँ गाइजहरू, त्यही भएर हामी कहीँ जाँदैनौँ।
होइन? बुढी,
We love Nepal.
बुढी, 2084मा तिमी पनि गर्न आयो क्या?
हजुर के भन्नुभयो?
2084मा तिमी पनि उ गर्न लाग्यो क्या, उठ्न लाग्यो क्या?
नेताले मात्रै देश बनाउने होइन नि बेबी, जनताले पनि देश बनाउँछ नि।
कस्तो भने अनि नियम कानुन भन्ने चिज पनि त हुन्छ होला नि त बुढी।
हुन्छ, अब मेन भने जनताले देश बनाउने हो।
अनि नियम कानुनै
जनताले राम्रो खालको नेताहरूलाई चुज गरेपछि देश यसै राम्रो भन्छ। एक्जाम्पलको लागि हाम्रो बालेन शाहलाई हेर्न सक्नुहुन्छ।
बुढी, अब तिमीभन्दा राम्रो नेता को होला त नि?
मभन्दा राम्रो किन के म गाइजहरू के हजुरले मलाई नेता जस्तो सोच्नुहुन्छ र?
त
के साँच्चै म उठेँ भने हजुरहरूले मलाई भोट दिनुहुन्छ कि दिनुहुन्न त? हजुरहरूको साथ र सपोर्ट पाएँ भने म चुनावमा उठ्न तयार छु। सही हो बेबी।
2084को चुनावमा होइन, बिस्तारै समय
मेरो उमेर चाहिँ पुग्छ कि पुग्दैन बेबी?
पुग्छ।
पुग्छ?
ल म नै उठिन आउँछु भने नि मैले भोट त हाल्छु नि।
हाल्छ हाल्छ।
अनि मैले एक भोटको नि कति इम्पोर्टेन्स छ।
ए मैले एक भोटको पनि 2000 रुपियाँ दिन्छु भनेर सुनिरहेको क्या।
यसो घुस भन्ने कुरा त हाम्रो उसमै छैन नि, हाम्रो रग रगमै छैन नि साथीहरू। के छ त विचार गाइजहरू? मलाई अब भोट दिने होइन त कि म उठ्दा के कस्तो हुन्छ भनिदिनु होला।
बुढी कि त जसले दिन्छ नोट उसैलाई दिन जान्छु फोटो।
बेबी म कुन चाहिँ दलमा उठ्न ठिक होला बेबी?
अब स्वतन्त्रतामा उठ्छ भने स्वतन्त्र भइहाल्यो, आफ्नै भइहाल्यो।
आफूले चुज गर्न पाइन्छ होइन?
पाउँछ
लोगो चुज गर्न पाइन्छ होइन? स्वतन्त्रकोमा उठ्यो भने लोगो चुज गर्न पाइन्छ होइन?
पाइन्छ होला, पाइनुपर्ने हो।
उठिदिन्छु म त, जे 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 पर्छ त्यही त्यही गरिदिन्छु गाइजहरू। देशको लागि होइन मरिमेट्न पनि तयार छु। त्यही भएर म अहिलेसम्म कहाँ कुनै देश त गएको छैन, नेपाल छोडेकै छैन जन्मेदेखि।
बुढी
तर यहाँ देश बनाउने कुरामा डिस्कस चल्ला है हामी बुढाबुढीको।
आज देश बन्छ कि बन्दैन त बुढीलाई भन है, देश बन्यो भने भन्नु।
देश बनाउने कुरामै यस्तो भइरह, सपोर्ट गर्ने सपोर्ट सिस्टमै गतिलो छैन गाइजहरू, अनि कसरी देश बन्छ? ए सपोर्ट सिस्टमै यता खोइ थाहा छैन सपोर्ट सिस्टम।
थाहा छैन अरे आमा।
जीवनको पहिलो पटक र मलाई थाहा छ यो के भएको, चाहे म जस्तो जाउँ।
भन्नु।
हजुरले होइन गीत गाई गाई मलाई पटाउनु भयो होइन?
आमा मैले गीत गाएर पट्याएको भयो भने।
अब स्वरको त कुरा नगरौँ, जस्तो भयो नि गीत गाई गाई पठाउनु भयो। ल एउटा गीत गाइदिउँ न त। गाइजहरू अब चाहिँ हामी घर आइसक्यो। अब हजुरहरूलाई यति भन्दै आजको हाम्रो भ्लग यहीँ इन्डिङ गर्न त जाँदैछु है। अब हामी चाहिँ घर आइपुगिसक्यौँ। अब त्यही हो, अब एकछिन नानीसँग बस्नु पर्यो।
ल अहिले चाहिँ हामी घर आइसक्यौँ है। सुरुवात र अन्त्य चाहिँ मैले गरिरहेको छु भिडियोको। बिचमा मेरो बुढी नेतादेखि लिएर के के पनि थाहा छैन। अब हजुरहरूलाई कस्तो लागेको छ, के लागेको छ, प्रतिक्रिया स्योर दिनु होला।
गाइजहरू मेरो कुरा सुनेर हजुरहरूलाई के लाग्छ प्रतिक्रिया दिनु होला।
ल यो भन्दै अहिलेको चाहिँ tata bye bye, see you in next video.